प्रथम त यस वर्षको जुन नेसनल लेभलको टिमको लागि यो स्टेट लेभलको छनौट भयो, अलगै भिन्नै प्रकारले भएकोले गर्दाखेरि हामीलाई पहिला त केही प्रकारको अप्ठ्यारोपन महसुस भइरहेको थियो। यिनीहरूले कसरी कम्बिनेसन गर्छ, कसरी गेम खेल्छ र यिनीहरूले कसरी सफलता हासिल गर्छ होला भन्ने लागिरहेको थियो। तर उहाँहरूको आफ्नो आफ्नै प्रकारले प्र्याक्टिस गरेपछि जब यहाँ हामीले देख्यौँ कम्बाइन गरेर प्र्याक्टिस गरेको, त्यो प्र्याक्टिस गरेको हेर्दा यो जुन प्रकारको उहाँहरूको तयारी छ, योपालि अझै त्यो एउटै मात्र स्कुल नभएर कम्बाइन भएकोले गर्दाखेरि राम्रो राम्रो नानीहरू सेलेक्ट भएकोले गर्दाखेरि राम्रो रिजल्ट दिन्छ भन्ने आशा गरिरहेको छु। लास्ट इयर पनि 3 वर्षदेखि ल्युजले लगातार यो नेसनल भलिबल म्याचमा, आइसिएससी स्कुलहरूको भलिबल म्याचमा भाग लिइरहेको छ र पहिलो वर्षमा त्यति गए पनि त्यति सफलता हासिल गर्नु नसके पनि दोस्रो वर्ष अन्डर 14का विद्यार्थीहरूले तेस्रो स्थान हासिल गरेर आएका हुन् र उहाँहरूको लास्ट इयरको एक्सपिरियन्स र योपालिको तयारीले गर्दाखेरि योपालि अन्डर 17 र अन्डर 14 गरेर गइरहेका छन् र यी विद्यार्थीहरूले साँच्चै सफलता हासिल गरेर आउँछ भन्ने पूर्ण विश्वास छ।
यो एकदमै खुसीको कुरा हो है। र यसपालि हाम्रो कालिम्पोङबाट, मिरिकबाट हाम्रो मिरिक क्षेत्रको नानीहरू जुन प्रकारले फेरि पनि सेलेक्ट भएर एउटा राष्ट्रिय स्तरको खेलमा गइरहेछ, यसमा हामी सम्पूर्ण प्यारेन्ट्स स्कुलको तर्फबाट पनि हामी एकदमै खुसी छौँ। र एउटा कुरो के लाग्छ भने, यो गेम्स एन्ड स्पोर्ट्समा हाम्रो क्षेत्रलाई अलिकति अवहेलना भएको जस्तो लाग्छ। के एउटा स्कुलको मात्र प्रयास छ, हामीले कहीँबाट गार्जियन्सहरूको एउटा छ, तर जब नानीहरूले वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गर्दैछ भने चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको पनि एउटा केही चाहिँ हुनुपर्ने। तर अब पूर्ण विश्वास छ, जबसम्म हाम्रो आफ्नै राज्य हुँदैन तबसम्म त वेस्ट बेङ्गल गभर्मेन्टले केही पनि गर्दैन। सानसानो कुराहरूमा त हामीलाई यस्तो हुन्छ। र पनि अब हामी केही छैन, हामीले अहिलेसम्म गरिरहेछौँ, स्कुलले गरिरहेछ र नानीहरूमा जुन एउटा यो खेलप्रतिको, यो कलाप्रतिको जुन स्तर बढेर गएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ र आउँदो दिनहरूमा पनि नानीहरूले राम्रो गरेर जानेछ र यसको लागि हामी सम्पूर्ण प्यारेन्ट्सहरूको तर्फबाट नानीहरूलाई धेरै धेरै शुभकामना, आशीर्वाद दिन चाहन्छु।
भन्नु र अरू त मेरो यहाँ जति पनि नानीहरू जाँदैछ, सबै नातिनीहरू हो र सबैलाई मेरो तर्फबाट आशीर्वाद छ, जितेर आओस् भनेर त्यति हो भन्छु। मलाई आँसु आउँछ नि त। मेरो छोरा पनि यही ल्युजमा पढेर अहिले पल्टन गएर पनि रिटायर आयो। दुईवटा नातिहरू यही स्कुल पढेर एचएस पास गर्यो। नातिनी अहिले यो रिधिमा प्रधान मेरो नातिनी हो, ऊ पनि यहाँ पढ्दैछ र ल्युजको पनि त्यति नै माया लाग्छ मेरो नातिनीको जति नै।